भिक्षादान दिइसकेपछि आमालाई गएर भन्छ, हे आमा, म वनमा जान्छु, त्यहीँ सरस्वती देवीको तपस्या गरेर वरदान माग्छु, उतैतिर गुरुको सेवा गर्छु, काश्मीर देशमा जान्छु, सम्पूर्ण विद्या।
यस्तो बेला त सावन में।
आइज निराजन निकै यहाँ आऊ त तिमीहरू दुईजना। ए हक्क लागिसक्यो हौ झर्को।
अँ भान्जा झर्किनु हुँदैन भान्जा, आज त व्रतबन्ध हो, आज जङ्गल भेट पठाउँछ अरे, झर्किनु हुँदैन रे त आज त, व्रतबन्धको त ठुलो कुरो छ नि।
आफूलाई भोक लाग्यो। एउटा खिच्दै त अब। भाउजू बाबालाई दिने हो। यहाँ फोटो खिचौँ त आउनु।
ल तिनजना आमा, ल अब बिहानदेखि 3 घन्टा लगाएर मेकअप गरिएको छ होइन, यसको फलिफा फोटो नखिची कहाँ हुन्छ?
ल अब नि निस्किएर पानी समाउनु है। अब
साथीहरू, आज चाहिँ हामीहरू दिदीको घरमा भान्जाहरूको व्रतबन्धमा आएका छौँ होइन। यहाँ चाहिँ मामाहरूले धमाधम भान्जाहरूको कपाल काट्ने कार्यक्रम भइरहेको छ।
कता अनिस काट त काट्ने, अनिसले काट्छ, अनिस अब अनिसले काट्छ ल।
अनि यहाँ हेर्नुहोस् है, अब सबैजनाले पालै पालो कपाल काट्दै हुनुहुन्छ होइन।
ल अनिस उताबाट काट।
यहाँ चाहिँ 4जनाको व्रतबन्ध अनि एकजनाको गुन्युचोलो हुन आँटेको छ। अनि यहाँनिर सबैजनाले पालै पालो मामाहरूले काटिदिँदै हुनुहुन्छ होइन।
जान्ने मान्छे कपाल पर्छ,
अनि कतिजना मामाहरूलाई चाहिँ यहाँ कपाल काट्न पनि आएको छैन हो। यहाँ हेर्नुहोस् है, अब भान्जाहरूको कपाल काट्नलाई चाहिँ ट्रेनिङ दिइराख्नुपर्ने रहेछ है साथीहरू।
अब त अरूले काट्दैन नि हुन्छ। अरूले काट्दा हुन्छ ल त। अब हामीले हातमा लगायौँ त।
भान्जाहरू हुनुहुन्छ तपाईँहरूको पनि भने चाहिँ कपाल काट्नलाई ट्रेनिङ दिनु होला। हेर्नुहोस् त कस्तो मजाले काटिराख्नु भएको छ हाम्रो भिनाजुले। यता अर्को भिनाजुले पनि काटिराख्नु भएको छ। अनि यता चाहिँ दिदी बहिनीले चाहिँ थालहरू थापिराख्नु भएको छ। अनि यता हाम्रो अनिस दाईले चाहिँ कपाल काटिराख्नु भएको छ। हेर्नुहोस् है, अब भान्जाको हामीले चाहिँ आज एकदम
तपाईँले सेलुन चलाउनु हुँदैन रहेछ हौ।
नरम नरम छ नि त त्यसको कपाल, यसको अरूको जस्तो।
भान्जाको व्रतबन्धमा बिजी थियौँ है साथीहरू, हेर्नुहोस् त।
त्यहाँबाट त्यसको पनि काटिदिएको भिडियो बनाउनु गर्दा काट काट काट। तँ पनि काट न, म बनाइदिन्छु जा। लु अब भयो, अब निकेनको निराजनको कपाल यो तपाईँले पोको पार्नु, यसको भयो, अरू नै मान्छेले काटिदिन्छन् अब।
ल पोको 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 पार्नु।
होइन नि, थाल थाप्नु पर्यो नि त।
अब सक्यो त निराजन निकेनको थाप, निराजनको थाप्नु भयो, निकेनको बुझ्नु थाप्नु।
दादा मेरो पालो आयो, पालो मिच्न पाइँदैन।
कसको हो?
के हुन्छ र दिदी, पर्दैन त्यो भेनाजुलाई चाहिएको म।
बिलेट भनेको भिनाजु।
ल भिडियो गरेँ।
बहिनी यता फर्की, यता यता मतिर, यता फर्की।
बहिनी हाँस न हौ, जतिखेर धुमराई हुन्छ।
ल ल कान्छो कान्छोको पालो लु, यता यता यता, देखाउनु हुँदैन, देखाउनु हुँदैन नि फेरि।
गा मेरो भाइ आज टक्लो भयो।
आयो बन्द गर, बन्द गर त, बन्द गर, बन्द गर ले।
लु अरविन्दले काट्दैन अब सबै।
यसलाई पो आउँदो रहेछ त हौ। भाइ तिमी त बहुत एक्सपिरियन्स छ यार, सेलुन खोल यार, साँच्चै कपाल काट्न म त्यहीँ आउँछु। यस्तो मजाले काट्छ। ल भयो भयो भयो, सब भान्जा यता।
साथीहरू, अब भान्जाहरूको
सँगसँगै भान्जा सँगसँगै।
भान्जा फोटो खिचिहाल्नु यही मौकामा नि। ल अब कता रह्यो?
खै त मामालाई पनि लगाइदिउँ अलिकति।
उता मामालाई पनि रातै पारिदिउँ। आउनु। कहाँ खिच्छु म?
प्रजापतय बीज गर्भ समुद्भवै
ऊ त्यसमा खिच्नु निकै नै त।
परमेश्वर
त्यो डाप्ने दुनियाँमा जाऊ।
छोडिदिनु। लु त्यो सानो आगोलाई आह्वान गर्ने।
भान्जालाई खिच्ने के को?
गाडी आयो, गाडी गाडी गाडी। समात्नु समात्नु।
भिडियो खै बनाउन।
निकेन्द्रमा हान न। समात्नु समात्नु।
मामाले पक्रेन।
लु लु लु, मकैबारी मकैबारी।
गएको गइ गऱ्यो त अनि त गएको गइ गऱ्यो त त्यो त अनि सकेनन् है केटा, कहाँ कुदेका? यहाँ गेटमा बस्नु नि त, कहाँ हिँडेका त अनि फेरि खेद्ने चाहिँ।
लु बल्ल पक्रेर लिएर आउनुभयो है भान्चो। यत्रो तिनजना मामा हुँदा नि।
आज मामाको डोलो रहेछ। रतन एकचोटि ओइ बोकेर भिडियो बनाउन बोकिदेऊ ल, खिचिदेऊ ल।
ल
ओ हाम्रो त आइरहेछ भान्जो त।
भान्जा चाहिँ कहाँ गएको गइ भयो?
खोइ अर्को रो मामा।
अनि मामाहरू यहाँ गेटमा बस्छ है भनेर त्यत्रो भनेको त भोक लागेको रहन्छ। यसलाई चाहिँ नि भान्जाहरू भागेर मामालाई पक्रिनको हैरान भयो।
सर्त गरेछन्।
लु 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 लु, भान्जा समातेर बस्नु है।
सन्यासी भएर हिँडेका सन्यासीहरू।